तर सिद्धार्थ ब्याङ्कले चाहिँ दाइलाई हामी चिन्दैनौँ, सिद्धार्थ ब्याङ्कको मेम्बर होइन भनेर उहाँलाई फरक तरिकाले परिचय दियो।
अब उहाँलाई के भनेर कसरी, पहिलाको सम्बन्ध राम्रो थियो सर, पहिला राम्रै सल्लाहमा थियो। अब अहिले के भएको छ
जुन ठग्ने र लुट्ने प्लान थियो त्यहाँसम्मको उनीहरूको षड्यन्त्र। जस्तो मैले 8000 कल रेकर्ड र तपाईँको 1 लाख म्यासेज त मैले उपलब्ध गराइसकेँ। अब यो बिस्तारै प्रसारण गरिदिनु होला, यो के प्रमाण हो कि होइन, यो फल्नुसँग सम्बन्धित हो कि होइन। जस्तो तपाईँको टेलिकमबाट अब स्टेटमेन्ट निकालेर कति कल आजसम्म कुरा भएको छ त, 20, 25, 30 हजारभन्दा बढी कल रेकर्डमै आउँछ होला कुरा भएको।
भनेपछि ऋण कति छ, आय कति छ, गए कति छ, सबै हजुरलाई भनौँ न केही थाहा छैन, जति गर्नु छ दाइले नै गर्नुहुन्छ।
दाइ उहाँ दाइले नै गर्नुहुन्थ्यो, किनभने सम्बन्ध मैले त्यति गर्न सकेको छैन।
तर सिद्धार्थ ब्याङ्कले चाहिँ
त्यसबारेमा मलाई अरू कुरा थाहा छैन, त्यहाँ के चिन्छ कि चिन्दैन। त्यतिखेर मैले भेट्दा चाहिँ उहाँको सम्बन्ध चाहिँ एकदम राम्रो सम्बन्ध थियो। एक दिन मात्रै भेट भएको
सिद्धार्थ ब्याङ्कको कर्मचारीसँग दाइको रिलेसन धेरै राम्रो थियो, तर तपाईँ आवश्यक अनुसार त्यहाँ उपस्थित हुनुहुन्थ्यो, तर कसैलाई खासै चिन्नुहुन्न।
थियो। म कसैले पनि चिन्दैन, उहाँहरूले पनि मलाई सायद त्यति राम्ररी चिन्नुहुन्न। सिद्धार्थ ब्याङ्कका कुनै पनि कर्मचारीले एकपटक भेट भएको हो, सायद कुनै बेला यसरी प्रत्यक्ष भेट्दा सायद उहाँ चिन्नुहुन्छ या चिन्नुहुन्न, एकचोटि मात्रै भेट भएको छ।
सिद्धार्थ ब्याङ्कमा कति कारोबार छ हजुरलाई थाहा छ त?
कारोबार एक्ज्याक्टली मलाई सबै कुरा थाहा छैन, उहाँ सम्पूर्ण उहाँ दाईहरूले गर्ने हो। म चाहिँ एउटा उहाँभन्दा पछाडिको सदस्य भएर उहाँले जे सल्लाह दिनुहुन्छ त्यही राय सल्लाह अनुसार दाजुभाइ हामी अगाडि बढिरहेका छौँ। म त्यसरी नै चलिरहेको छु।
सर नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते। एकदम आराम हजुर। आराम के भन्ने, अब यहाँ सिद्धार्थ ब्याङ्कको पीडाले आराम हजुरसँग भन्ने हो, बिराम चाहिँ सिद्धार्थ ब्याङ्कले बिरामी बनाएको छ।
आज भाइलाई पनि लिएर आउनुभएछ।
हजुर,
हजुरको फ्यामिलियर सम्बन्ध चाहिँ सर वास्तवमा कस्तो छ? म यताबाट आज हजुरसँग बुझ्न मन लाग्यो।
हाम्रो फ्यामिली सम्बन्धमा सबैभन्दा अहिले देशभरिको जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ सबैको राम्रो होला, त्योभन्दा सबैभन्दा अझै राम्रो चाहिँ हाम्रो फ्यामिली हो।
हजुर,
हाम्रो त्यति राम्रो सम्बन्ध छ,
भनेपछि घरायसी सम्बन्ध सबैजना दाजुभाइहरू बिच सबैको राम्रो छ।
सबैको राम्रो छ।
जम्मा कति दाजुभाइ हुनुहुन्छ?
हामी चार दाजुभाइ,
4 दाजुभाइ। यो सिद्धार्थ ब्याङ्कमा कति दाजुभाइ जोडिनु भएको छ?
सिद्धार्थ ब्याङ्कमा चारै दाजुभाइ, चारै दाजुभाइ,
चारै दाजुभाइ जोडिनु भएको छ। यो अहिले जुन ऋणको कुरा हामी गरिरहेछौँ धेरै अगाडिदेखि, यो चारै दाजुभाइ यो ब्याङ्कमा आबद्ध हुनुहुन्छ,
चारैजना आबद्ध छन्।
डाइरेक्ट होस् इन्डाइरेक्ट होस्, होइन?
हजुर, सकल परिवारभित्र
अब फ्यामिलीमा भएपछि डाइरेक्टै भन्नु डाइरेक्टमा विशेष गरेर म छु, उनीहरू ब्याकमा छन्, त्यति छैनन्।
हजुर
अब
हामीभन्दा माथिको गार्जियन भएकोले उहाँलाई सम्पूर्ण जिम्मा हरेक कुराहरू जेठो दाईबाट, बुवाभन्दा पछिको हाम्रो घरको अभिभावक उहाँ नै हो।
हजुर हजुर। हजुरको पहिला शुभ नाम?
मेरो भीमप्रसाद ओली।
भीमप्रसाद ओली।
हजुर,
ए हजुर। ब्याङ्कले हजुरलाई सम्पर्क केही यताउता गर्छ कि गर्दैन? चिठी काट्ने, सम्पर्क गर्ने यस्तो केही छ कि छैन?
अहिले चिठी पत्र त कहिले कहिले कसो आउँथ्यो, आइरहेको हुन्छ, तर फोन मार्फत त्यस्तो कुराकानी अहिले लामो समय भयो भएको छैन।
चिठी चाहिँ कस्ता कस्ता चिठीहरू आउने गरेका थिए?
चिठी अब के लोनको पैसाहरू चुक्ता गर्नुपऱ्यो भनेर यति दिनको म्याद भन्ने मात्रै पत्र आइराखेको छ अहिले।
भनेपछि घराइसी सबै व्यवहार सबै दाइले हेर्नुहुन्छ।
अहिले मेरो सम्पूर्ण, मैले अहिले होइन, हाम्रो घर फ्यामिलीभरिमा दाजुलाई सोधेर हामी भाइहरूले पनि उहाँको सल्लाह बिना हामी केही पनि काम गर्दैनौँ। एउटा घरको मूल खम्बालाई हामीले त्यसरी मान्छौँ, ठान्छौँ पनि, र उहाँले अहिलेसम्ममा हाम्रो घर परिवारमा सम्पूर्ण जिम्मा उहाँबाटै, उहाँको अनुमतिबाट हामीहरू भाइहरू चलिरहेका छौँ।
हजुर सिद्धार्थ ब्याङ्कमा त पुग्नु भयो होला नि त।
मेरो दाजु अगाडि गार्जियन जहाँ हुनुहुन्छ, आफूभन्दा माथिको मान्छे जहाँ हुन्छ त्यहीँ उसका पछाडिको कुनै पनि भावी सन्तानहरू पछाडि पछाडि जाने नै हो। त्यस्तै नै म मेरो अगाडिको दाजु भएकोले
कस्ता कस्ता कामहरूमा सिद्धार्थ ब्याङ्कमा हजुर इन्भल्भ हुनुभयो दाइसँग?
अब
ऋण लिने बेलामा, सही गर्ने बेलामा, या चाहिँ कम्पनीका विभिन्न कामहरूमा कुन कुन टाइममा कस्ता कस्ता कामहरूमा सँगै जानुभयो?
ऋण लिने भनेर अब दाजुले सल्लाह दिए अनुसारले भाइ मैले यहाँ हाम्रो केही उसको ब्याङ्कबाट मेरो कोही साथीभाइ जस्तो हाम्रो घर फ्यामिली जस्तो सदस्य जस्तो भएर एउटा हाम्रो फ्यामिली जस्तो भएको हाम्रो ब्याङ्कमा मान्छेहरू हुनुहुन्छ, उहाँले हामीलाई सहयोग सपोर्ट गर्नुहुन्छ। ती यहाँ आएर यस्तो यस्तो गर्नुपऱ्यो भन्ने दाइले सल्लाह दिनुभयो। त्यहाँपछि म अनि दाइको सल्लाह अनुसारले म उहाँबाट हजुर सकल दाजुभाइहरू नै हो हामीहरू।
दाइको सल्लाह अनुसार सबै दाजुभाइहरू हजुर,
एका घरमा आफूभन्दा माथिको अभिभावकले जे सल्लाह दिनुहुन्छ, डिसिजन गर्नुहुन्छ, उहाँको त्यही अनुसारले हामी भाइहरू चलिरहेको छौँ।
डिसिजन गर्नुहुन्छ। फेरि सिद्धार्थ ब्याङ्कले त हजुरको दाइलाई त फेरि चिन्दिनँ भन्छ नि त,
अब त्यो कसरी चिन्छ चिन्दैन, अब त्यो अब अहिले मैले यसै भन्न सकेको छैन। मलाई पनि घरमा पटक पटक पत्र गएपछि मेरो घर फ्यामिली परिवार, अब मेरो बसाइ चाहिँ अलिक टाढा छ, यहाँ छैन। दाजुभाइ सगोल भए पनि हामी दाजुभाइ अलिक टाढा टाढा बसाइ छ। अहिले कारोबार व्यापार जे जस्तो भए पनि हामी टाढा टाढा छौँ अहिले बसाइ चाहिँ। सम्पूर्ण कारोबार अब एक छ भनौँ, हामी बसाइ जहाँ जो जहाँ बसे पनि कारोबार चाहिँ एउटा सल्लाह रूपले दाजुभाइ।
किन चिन्दैन भन्दैछ त सिद्धार्थ ब्याङ्कले? हजुरको परिवार एक भन्दै हुनुहुन्छ हजुर, होइन?
हजुर,
सिद्धार्थ ब्याङ्कले हजुरको दाइलाई चिन्दैन भन्दैछ।
अब कसरी के छ भन्ने कुरा अब मैले पनि त्यति अहिले अब के बहिनीले पहिला त राम्रो सल्लाह थियो, मैले एकचोटि मात्रै भेटेको हो, त्यति धेरै त होइन। त्यही पनि धेरैजना कर्मचारीले पनि चिन्दैन। सिद्धार्थ ब्याङ्कका अन्य कसैसित पनि मेरो त्यति रिलेसन पनि छैन, म त टाढा पनि छु। अन्य कुरा अब सबै दाजुभाइ दाइले गर्ने भएर मैले त्यति गर्न सकेको छैन। त्यसबारेमा मलाई अरू कुरा थाहा छैन, त्यहाँ के चिन्छ कि चिन्दैन। त्यतिखेर मैले भेट्दा चाहिँ उहाँको सम्बन्ध चाहिँ एकदम राम्रो सम्बन्ध थियो।
सिद्धार्थ ब्याङ्कको कर्मचारीसँग दाइको रिलेसन धेरै राम्रो थियो, तर तपाईँ आवश्यक अनुसार त्यहाँ उपस्थित हुनुहुन्थ्यो, तर कसैलाई खासै चिन्नुहुन्न।
एक दिन मात्रै भेट भएको थियो। म कसैले पनि चिन्दैन, उहाँहरूले पनि मलाई सायद त्यति राम्ररी चिन्नुहुन्न। सिद्धार्थ ब्याङ्कका कुनै पनि कर्मचारीले एकपटक भेट भएको हो, सायद कुनै बेला यसरी प्रत्यक्ष भेट्दा सायद उहाँ चिन्नुहुन्छ या चिन्नुहुन्न, एकचोटि मात्रै भेट भएको छ।
सिद्धार्थ ब्याङ्कमा कति कारोबार छ हजुरलाई थाहा छ त?
कारोबार एक्ज्याक्टली मलाई सबै कुरा थाहा छैन, उहाँ सम्पूर्ण उहाँ दाइहरूले गर्ने हो। म चाहिँ एउटा उहाँभन्दा पछाडिको सदस्य भएर उहाँले जे सल्लाह दिनुहुन्छ त्यही राय सल्लाह अनुसार दाजुभाइ हामी अगाडि बढिरहेका छौँ। म त्यसरी नै चलिरहेको छु।
भनेपछि ऋण कति छ, आय कति छ, गए कति छ, सबै हजुरलाई भनौँ न केही थाहा छैन, जति गर्नु छ दाइले नै गर्नुहुन्छ।
ओ दाइ, उहाँ दाइले नै गर्नुहुन्छ, किनभने सम्बन्ध।
तर सिद्धार्थ ब्याङ्कले चाहिँ दाइलाई हामी चिन्दैनौँ, हामीले सिद्धार्थ ब्याङ्कको मेम्बर होइन भनेर उहाँलाई फरक तरिकाले पन्छाइदियो।
हजुर, अब उहाँलाई के भनेर कसरी, पहिलाको सम्बन्ध राम्रो थियो सर, पहिला राम्रै सल्लाहमा थियो। अब अहिले के भएको छ त्यो कुरा मलाई उहाँहरूसितको कुरा हो होइन, त्यो बेला मिठै बोलिरहेको सुन्थेँ। अब अहिले के छ त्यति मलाई सबै त जानकारी त छैन, किनभने यहाँ सँगै बसोबास पनि छैन। दाइभन्दा म अलिक टाढा छु, उही फोनमा अलिअलि कहिलेकाहीँ कुराकानी हुने हो, त्यति नै हो।
म फेरि दिलिप ओली सरसँग आएँ। सर, धेरैचोटि हजुर मिडियामा आइसक्नुभयो होइन, के छ ब्याङ्कसँग हजुरको पछिल्लो समय केही सम्पर्क, केही ब्याङ्कले हजुरलाई फोन गर्ने यताउति केही छ?
सिद्धार्थ ब्याङ्कले यो कारोबार हुनुभन्दा पहिला हाम्रो पुष्पाञ्जली सप्लायर्स एन्ड प्राली थियो।
हजुर
प्रालीको कर्जा गर्नुभन्दा अगाडिबाट मेरो सम्बन्ध हो। कर्जा प्रयोग गरेर जुन व्यक्तिहरू प्रयोग गरेर लोनहरू भइरहन्थ्यो त्यहाँसम्मको सम्बन्ध हेड अफिसदेखि तपाईँको ब्रान्च शाखा सबैसँग मेरो कुराकानी भएको रेकर्ड, कुराकानी हुने, दिनमा लगभग 100 पटकभन्दा बढी कल आउने, फोन हुने, जाने भेट्ने गर्ने सबै हुन्थ्यो। अब उहाँहरूको मलाई थाहा भएन कि यस्तो षड्यन्त्र गर्दै हुनुहुन्छ र माथि उचाल्ने तल पछार्ने, माया गरे जस्तो गर्ने, प्रलोभन पारे जस्तो गर्ने, अनि त्यसपछि गएर त्यो कसरी फसाउन सकिन्छ भने षड्यन्त्र मात्रै गर्ने भन्ने चिज उहाँहरूले पूर्व योजना रहेछ, त्यो कुरो मलाई थाहा भएन। तर पछि तपाईँको जब ट्र्यापमा पार्दै प्रलोभनमा पार्दै यति नगरे बिग्रिन्छ भन्दै, यति नगरे अझ नथपे झन् खतम हुन्छ भन्दै जब ट्र्याप दबाबमा पारेपछि अब आफ्नो त चिज बिग्रिनुभन्दा त बन्छ भने जे पनि गर्नु पऱ्यो भनेर त अब तपाईँको लगाम लगाएको घोडा हुन्छ नि त। अब उसले लगाम लगाइसकेको छ सुरुमा, अनि कता लगाउने भनेर त्यतैतिर जानुपर्ने कन्डिसन। अनि बिचरा मेरो घर फ्यामिली भाइ, उहाँ मेरो अरू अन्य साथीहरू हुनुहुन्छ, पुष्पाञ्जलीको
हजुर
अभिभावक हुनुहुन्छ उहाँ मेरो भाइको पार्टनरको, उहाँ पनि यहीँ आउनु भएको छ।
हजुर।
तर उहाँ अब अलि ठुलो दलबलसँग बोल्ने भन्नुभएको छ। उहाँहरू 150 जनाको मासबाट म बोल्छु भनिरहनु भएको छ। अब त्यो तपाईँले नेक्स्ट हाउस भिडियोमा देखाउनु नै हुनेछ। उहाँहरूले पनि त्यति जस्तो मेरो घरको फ्यामिली भाइहरूले मलाई जस्तो विश्वास गर्नुहुन्थ्यो, उहाँहरूले पनि त्यस्तै विश्वास गर्नुभएको हो। विश्वास गर्दा गर्दै के भयो भने उहाँको लगभग 70 करोड बराबरको, 65-70 करोड बराबरको प्रोपर्टी विश्वास गरेर मेरो रोभरमा उहाँले पनि दिनुभएको छ। तर उहाँले उहाँको खाताको स्टेटमेन्ट अनुसार उहाँलाई 20-25 लाख पनि गएको देखिँदैन। 70-70 करोडको जमिन उहाँको चाहिँ हडप्न खोजिरहेछ सिद्धार्थ ब्याङ्कले। 70 करोडको जमिन हडप्ने उसको योजना के हो भने पुरानो घोटाला काण्ड ढाकछोप गर्नलाई हतियार कसलाई बनाउने भन्दा मलाई बनाइएको रहेछ। मलाई पनि थाहा भएन कि म हतियार बनिरहेको छु, म कहीँ फसिरहेको छु, मलाई कसैले घुमाइरहेको छ, मलाई कसैले फसाइरहेको छ भन्ने कुरो। अब सिद्धार्थ ब्याङ्कमा मेरो मिसेस अनि त्यसपछि गएर हाम्रो उसको के भन्छ यो पुष्पाञ्जलीको अर्को पार्टनरको मम्मी हुनुहुन्छ, मेरो साथीको पार्टनर, उहाँको मिसेसको हाम्रो एकाउन्ट छ, एकाउन्ट छैन भने बालाजी राइस मिल उद्योगको एकाउन्ट छ एउटा, मैले अस्ति हजुरहरूलाई उपलब्ध गराइसकेँ। त्यसपछि सौभाग्य खाद्य प्रणालीको हाम्रो दुईवटा एकाउन्ट त अब त्यहाँ अहिले पनि चालु छ, अहिले पनि त्यही बैङ्कमा एकाउन्ट खाता छ। हाम्रो पर्सनल एकाउन्ट मात्रै नभएको, पर्सनल सायद कसैको नहोला, एक दुईजना कसैको होला, पर्सनल एकाउन्ट छैन। अब क्वेसन गर्दाखेरि उनीहरू सामुन्नेमा आमुन्नेमा बोल्न सक्दैनन्। जस्तो अहिले पत्रकार सम्मेलन कार्यक्रम भयो, आमुन्ने सामुन्ने बोल्न सक्नु पऱ्यो कि ए तपाईँहरूले हामीले चिन्दैनौँ, तपाईँ हामीसँग तपाईँको नम्बरै छैन, हामीसँग तपाईँसँग सम्पर्कै छैन, तपाईँसँग हामीलाई सरोकारै छैन, आमुन्ने सामुन्नेमा आएर भन्नु न प्रमाणसहित। जुन ठग्ने र लुट्ने प्लान थियो त्यहाँसम्मको उनीहरूको षड्यन्त्र। जस्तो मैले 8000 कल रेकर्ड र तपाईँको 1 लाख म्यासेज त मैले उपलब्ध गराइसकेँ। अब यो बिस्तारै प्रसारण गरिदिनु होला, यो के प्रमाण हो कि होइन, यो फल्नुसँग सम्बन्धित हो कि होइन। जस्तो तपाईँको टेलिकमबाट अब स्टेटमेन्ट निकालेर कति कल आजसम्म कुरा भएको छ त, 20, 25, 30 हजारभन्दा बढी कल रेकर्डमै आउँछ होला कुरा भएको, सब डेटा छ, त्यो निकाल्दा हुन्छ जुनसुकै निकाले पनि।
सब डेटा छ।
मेरो दुईवटा नम्बरमा उहाँहरूसँग कुरा भएको छ, दुईवटा नम्बरको डिटेल निकाल्ने हो भने सायद जति पनि कर्जा गरेका 10वटा कम्पनीको छन्, दुई दुई वर्षसम्म उहाँलाई जानकारी नै गराइएको छैन। अहिले चिठी काटेपछि मात्रै थाहा पाएको। अस्तिसम्म उहाँको 2 करोड पैसा चाहिँ ल भोलि 10 दिनलाई घुमाउने भनेर षड्यन्त्र गरेर लास्ट पटक अब हामीलाई काम बन्छ भने होस् त भनेर षड्यन्त्र गरेर उहाँको चाहिँ के गरियो भने 10-12 दिनलाई घुमाएर चाहिँ यसो बनाउने हो भनेर देखाएँ। अनि 10-12 दिन पुगिसकेपछि भोलि हुँदैछ, पर्सि हुँदैछ, अब भयो, अब के के भयो भन्दै भन्दै यिनीहरू सडुवा बडुवा हुने यताउता चेन्ज फेन्ज गराए। चेन्ज फेन्ज गराइसकेपछि अनि त्यसपछि अर्को नयाँ प्रदेश प्रमुख आयो जितबहादुर अधिकारी। होइन पुरानोले के के गर्यो गर्यो, नयाँ त यो त पैसा त हामीले चाहिँ सिस्टमबाट, हाम्रो सिस्टमबाट त तिर्नु पऱ्यो, तपाईँले त्यो पैसा कता गयो के गर्यो हामीलाई थाहा हुँदैन, त्यो पुरानो कुरा पुरानो गयो, नयाँ कुराबाट त हामी असुली गरेर भन्छ उल्टो।
ठ्याक्कै आजको दिनसम्म जुन हजुर मिडियामा आउनुभएको एक हप्ता दुई हप्ता कति भयो, यो बिचको टाइममा के के भइरहेछ? ब्याङ्कसँग सम्पर्क भइरहेछ या चाहिँ ब्याङ्कका कर्मचारीले हजुरलाई खोजेका छन् खोजेका छैनन्?
छैन छैन छैन, बाहिर बाहिर हल्ला अर्को बरु मिडियाबाजी गरेर इन्डियाका मिडिया लगाएर यहाँबाट बैङ्कका कर्मचारीहरू तपाईँको अभिषेक कुमार थापा मगर, सुशील नेपाल, रबिन पौडेल छेत्री भागेर बोर्डर पारी छिमेकी राष्ट्र भारतमा लुकेर भारतीय मिडियाहरू प्रयोग गरेर गलत भ्रामक समाचार जसले यो पैसाहरू चाहिँ तपाईँको दुरुपयोग गरेर खातामा लगेको छ, त्यो स्टेटमेन्टहरू म अहिले यहीँ मिडिया मार्फत हालिदिँदैछु उहाँहरूकोमा। र अन्य व्यक्तिहरू मेरो साथीको चिनजानको जमिन पनि किनेर हालेको छ, 4.5 करोडको चेकै दिएको छ उसले, 4.5 करोडको चेक गरेर जमिन 1.5 बिघा पास गरेको छ। म मेरो घरको पैसै पास छैन, जसको तपाईँको घरको 90 लाख हाल्नुपर्ने, 90 लाख दिनुपर्ने थियो सहमति, त्यो घरमा 4.5 करोडको स्टेटमेन्ट त गएको पैसाको स्टेटमेन्ट त मैले अहिले हजुरहरूलाई ओरिजिनलै उपलब्ध गराइदिएको छु। र ती जो ठगेर जाने तपाईँको सुशील नेपाल र अभिषेक कुमार थापा मगर र रबिन पौडेल छेत्रीको त्यो स्टेटमेन्टमा फोटोसहित राखेको छु, कहाँ कहाँ कसरी ठगेर जुन एकाउन्टमा उल्टो हाम्रो यो पैसा लिएको छ, घरको रकम पाएको छैन के के भन्दै इन्डियाको मिडियाबाट चाहिँ मैले देखेको थिएँ, कता सुनेको थिएँ। अब यिनीहरूले यस्तो गलत समाचार हुन त मैले यो रिपोर्टहरू इन्डियन एम्बेसीमा पनि दिइसकेँ, अनि त्यसपछि साइबर ब्युरोमा पनि दिइसकेँ।
हजुर,
मैले मुद्दा दिने कार्यक्रम चाहिँ यिनीहरूलाई रिपोर्ट गर्ने कुरा चाहिँ यस्तो गलत कुराहरू चाहिँ भ्रामक गरेर चाहिँ गरिरहेको छ, तुरुन्त पक्राउ गरी छानबिन गर्नु भनेर निवेदन पनि दिइसकेको छु। तर के हो भन्नुहुन्छ भने यिनीहरूको बैङ्कको जुन पहिले घोटाला काण्ड लुकाउनलाई झुटा समाचार यता पठाएर भ्रामक किसिमले चाहिँ गर्न, सिद्धार्थ बैङ्क यति निच गिरेर यस्तो कुरा गर्छ जस्तो मलाई लाग्थेन।
सिद्धार्थ बैंकका तपाईँको सिइओदेखि लिएर लेभल, अब जस्तो तपाईँको सिइओदेखि तल यो ब्रान्च म्यानेजरदेखि सिइओ लेभलको जुन सेटिङ एकै ठाउँको भयो क्या, तिनीहरू एउटै ठाउँको भएर तिनीहरूलाई षड्यन्त्र गरेर कस्तो चिज प्रयोग गरेर ठग्न सकिन्छ र आफ्नो घटना चाहिँ लुकाउन सकिन्छ भन्ने कुरा तिनीहरूलाई सबैभन्दा पूर्व प्लानिङ भयो। तिनीहरूको पूर्व प्लानिङ बनाएर चाहिँ यो क्रमशः 10वटा शिकार, 10वटा कम्पनीको शिकार बनाए। जस्तो अहिले तपाईँको मिडियामा यहाँ मैले सुनेअनुसार र मसँग सम्पर्क भएका मेरो कुराहरू नम्बरहरू गोप्य राखिदिनु, यस्तो यस्तो छ सर, तपाईँ कहाँ हुनुहुन्छ भेट्न आउनु भनेर लगभग तपाईँको नेपालगञ्जबाट नि मलाई फोन आएको छ, पोखराबाट पनि फोन आएको छ।
सर मैले हजुरको ठ्याक्कै कुरा काटेँ सर, हजुरले सिद्धार्थ ब्याङ्क विरुद्ध एउटा ठुलै आन्दोलनको तयारी गर्दै हुनुहुन्छ अरे भन्ने पनि हामीले सुन्यौँ।
हजुर हजुर,
माइती घर मण्डलाबाट हो कि कहाँबाट हो, के छ सर यो, त्यो के तयारी हो सर? यो
मेरो यो सिद्धार्थ बैंकको तपाईँको यो ठगी धन्दाको पर्दाफास गर्नको लागि मैले अब कानुनी सबैभन्दा पहिला कानुनमा समात्छु म। कानुनमा मैले कानुनी प्रक्रिया अगाडि बढाएको छु। त्यसपछि गएर यो पीडित जुन पीडा छ यो पीडा उकालिरहेको छु मिडियाको तपाईँहरूको सामुन्नेमा। त्यसपछि गएर मैले कार्यक्रम चाहिँ अब माइती घर मण्डला हुन्छ कि सिंहदरबार हुन्छ कि अदालतको ढोका हुन्छ कि सिआइबीको ढोका हुन्छ कि पुलिस प्रशासनको ढोका हुन्छ कि अन्य निकायहरू सम्पत्ति शुद्धिकरणमा हुन्छ कि अख्तियारमा हुन्छ कि अन्य ठुला विज्ञहरू कहाँ छन्, तपाईँको यो
जानुपर्ने निकाय हजुरले
जानुपर्ने निकाय चाहिँ सबै निकायमा जान्छु।
भनेपछि पूर्व तयारी हजुरको यो छ।
पूर्ण तयारी छ। तपाईँको धेरैवटा जिल्लाबाट मलाई फोन पनि आइसक्यो कि सिद्धार्थ ब्याङ्कले यसरी ठगी गरेको छ भनेर। लगभग तपाईँको 10वटा ब्रान्चका 30-40 जनाभन्दा तपाईँको पीडितहरूले मलाई फोन गरिसक्यो कि यसरी ठगिएका छन् भनेपछि मैले सोचेको थिएँ पहिला मलाई के लाग्थ्यो भने हामी मात्रै ठगिएको रहेछौँ भनेको त यो पूर्व योजना बनाएर यो तपाईँको यो मारवाडीहरूको तपाईँको बैङ्कमा यो केडिया ग्रुपहरूको यो राहुल अग्रवाल तपाईँको यो सिइओ रामेश्वर प्रसाद बस्यालदेखि तल सुशील नेपाल, अभिषेक कुमार थापा मगर, रबिन पौडेल छेत्री, सन्दीप पन्थी र अहिले नयाँ जोडिएका तपाईँको यो घटनालाई कसरी ढाकछोप गर्नुपर्ने छ भन्ने चाहिँ जितबहादुर अधिकारी, यस्ता तपाईँको छानबिन टोलीका तपाईँको सञ्जय प्रधान, अनि त्यसपछि गएर तपाईँको वकिल गोकुल सापकोटा र तपाईँको प्रदीप पन्थ भन्ने छन्।
हस्
यो सुदूरपश्चिमकै बदनाम हुने गरेर एउटा मान्छे बसेको छन् त्यहाँ यो सेटिङ मिलाउनलाई। यतिसम्म निच गिरेर यहाँसम्म आउँछ र यो व्यवहार यस्तो बनाउँछ, लथालिङ्ग बनाउँछ भन्ने हामीले सोचेको पनि थिएन।